यो रिङ रोड हो। रिङ रोडको यहाँनिर बल्खु चोक रहेको छ। आज हामी यही बल्खु चोकबाट दक्षिण कालिकासम्म पुग्नेछौँ हैन। अब यो बल्खु चोकबाट दक्षिण कालिका जानको लागि यता तलतिर लाग्नुपर्छ। यहाँनिर चाहिँ तपाईहरुले बस ट्याक्सीहरू पनि पाउनुहुन्छ हैन, पब्लिक ट्रान्सपोर्टेसनहरू।
अब हामी बल्खु चोकबाट तलतिर लाग्दैछौँ दक्षिणकालिका जान। यो सडक दक्षिणकालिका सडक हो। यो सडकको यता माथिपट्टि बागमती नदी रहेको छ। बागमती नदीको किनार हुँदै हामी जानेछौँ र यहाँबाट अब हामी चोबार पुग्छौँ, चनाखेल र फर्पिङ हुँदै हामी दक्षिणकालिका मन्दिर पुग्नेछौँ। आज सडक एकदमै राम्रो रहेको छ। अहिले सडक बनाएको रहेछ हैन, बनाएपछि चाहिँ राम्रो भएको छ। जम्मा टु लेनको सडक रहेको छ। पहिला चाहिँ यहाँनिर निकै औठ्यारो थियो। अहिले हामी चाहिँ चोबारको डाँडोभन्दा मुनिपट्टि रहेको यो सडकमा छौँ। यो सडकभन्दा तलपट्टि बागमती नदी रहेको छ। चोबारको डाँडामा रहेको यो मञ्जुश्री भ्यू पोइन्ट हो। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू रहेछन्। यसैको तलपट्टि चाहिँ पार्क रहेको छ। त्यसैको तलपट्टि बागमती नदी रहेको छ। यो सडक भनेको फर्पिङ दक्षिणकालिका हुँदै हेटौँडासम्म पुग्ने सडक हो। यो सर्टकट सडक हो। अहिले चाहिँ एकदमै राम्रो बनाएको छ। अब हामी दक्षिणकालिका नगरपालिकामा प्रवेश गर्दैछौँ। यो गेटबाट अगाडि अब दक्षिणकालिका नगरपालिका हो। यो मूलपानीको डाँडा, मूलपानीको डाँडाबाट यतापट्टिको दृश्यहरू यस्तो देखिन्छ। अब यहाँबाट हामी हेर्नेछौँ
दक्षिण कालिका जाने बाटोमा पर्ने यो भन्ज्याङ।
यतातिर त एकदमै ठुल्ठुलो घरहरू हैन, अनि त्यो बौद्ध गुम्बाहरू अनि शिवको मूर्तिहरू, हनुमानको मूर्तिहरू ठुलो ठुलो राखिएको रहेछ कि।
अहिले हामी दक्षिण कालिकाको यो डल्लोमा आइपुगेका छौँ।
यो डल्लोमा त झन् यति ठुल्ठुलो बुद्धिस्ट मोनास्ट्रीहरू, गुम्बाहरू छ नि, एकदमै ठुल्ठुलो छ।
काठमाडौं जिल्लाको दक्षिणकाली जाने बाटोमा पर्ने यो फर्पिङ हो। अहिले हामी फर्पिङमा आइपुगेका छौँ। यो फर्पिङको सानो बजार। अब यो फर्पिङको यहाँ अगाडिपट्टि चेकपोस्ट पनि रहेको रहेछ होइन, यतापट्टि रेस्टुरेन्टहरू रहेको छ। यो पहिला चाहिँ वनस्पतिको लागि निकै प्रख्यात पनि रहेको थियो यो फर्पिङ। फर्पिङ बजारको यतापट्टि होइन एकदमै ठुलो फुटबल ग्राउन्ड रहेको रहेछ, यहाँनिर हामी देख्न सक्छौँ। बल्खुबाट चोबार फर्पिङ हुँदै हामीलाई दक्षिण कालिका मन्दिरसम्म आउनको लागि लगभग 45 देखि 50 मिनट लाग्यो होइन। धेरै टाढा रहन्छ, सजिलो छ, सडक एकदमै राम्रो रहेको छ। अब हामी यो गेटबाट तल जान्छौँ होइन, सिधै जाँदा पनि हुन्छ यो सडक हुँदै। हामी चाहिँ यहाँ तल झरेर यो पार्किङमा गाडी राखेर त्यसपछि जान्छौँ अगाडि दक्षिण कालिका मन्दिर रहेको ठाउँमा।
यो दक्षिणकालीका मन्दिरभन्दा माथिपट्टि रहेको सानो बजार एरिया हो। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ होइन। यतापट्टि रेस्टुरेन्टहरू रहेका छन् भने अगाडिपट्टि प्रवेशद्वार रहेको छ। अहिले हामीले पूजाका सामानहरू किन्दैछौँ होइन। यतापट्टि पूजाका सामग्रीहरू पाइँदो रहेछ, नरिवलदेखि लिएर फुलहरू, अनि यतापट्टि कुखुराको भाले परेवाहरू पनि पाइँदो रहेछ यहाँनिर। ल दाइले चाहिँ पूजाका सामग्री किनेर आउनुभयो होइन, नरिवल फुलहरू किनेर आउनुभएको छ। पार्किङबाट अहिले हामी हिँडेर यो मन्दिर परिसरमा आइपुगेका छौँ। यता तलपट्टि छ होइन यस्तो ढुङ्गाको, यो त पुरानो ढुङ्गाको छपनीहरू लगाएको रहेछ होइन, एकदमै राम्रो। अनि यसरी हिँडेर जाने ठाडै सिँढी रहेछ तल मन्दिरसम्म। यतापट्टि हात धुनको लागि पानीको धाराहरू रहेछ, तर सबै धाराहरूमा पानी आउँदो रहेनछ, कुनै धाराहरूमा सुकेको रहेछ। फाइनली अहिले हामी दक्षिण कालिका मन्दिरमा आइपुगेका छौँ। यतापट्टि दक्षिण कालिकाको मन्दिर रहेको छ। अब हामी यो प्रवेश गेटबाट प्रवेश गर्दैछौँ दक्षिण कालिका मन्दिरमा। दक्षिण कालिकाको मन्दिर तर खोलाको खोजमा रहेको रहेछ। यतापट्टि दक्षिण कालिकाको मन्दिर, यहाँनिर खोला रहेको छ। यो अगाडिको दक्षिण कालिका मन्दिर हो, त्यहाँ कालीको मूर्ति रहेको छ होइन। मन्दिर पनि हामी छुट्टै शैलीको देख्न सक्छौँ। यहाँनिर चाहिँ अरू अरू मन्दिर चाहिँ चारैतिरबाट घेरिएको मन्दिर हुन्छ भने यहाँ फरक शैलीको मन्दिर रहेको छ। अगाडिपट्टिका यी घन्टाहरू पनि ढुङ्गा माथि राखिएको छ। निकै आकर्षक तरिकाले बनाइएको यो सर्वशक्तिमान भगवती दक्षिण कालिकाको मन्दिर हो। दाइले चाहिँ मुख्य मन्दिरमा पूजा गरेर यता नरिवल फुटाल्दै हुनुहुन्छ होइन। ल पवन, कति भयो हजुरले सँगै राख्नुभएको यसलाई?
1.5 वर्ष भयो, 15-16 महिना भयो।
ओ
पानी खाइदिएर पानी दियो, खान्छ अरे,
पानी खुवाउँदै हुनुहुँदो रहेछ, यति तिर्खाएको रहेछ, कति राम्रो रहेछ है।
तिर्खा लाग्छ नि, पानी खान्छ नि।
आमामामा,
भयो,
पुग्यो पानी, पुग्यो पुग्यो अब।
हजुरले त जे भने नि मान्छ होला है।
मान्दैन
ए ए
जे पनि मान्दैन, धेरै सिकाएको छैन उसलाई, त्यही भएर।
ए, दिदीले चाहिँ बाँदरलाई लिएर आउनुभएको रहेछ होइन मन्दिरमा।